तपाईहरु सक्नुहुन्छ भने एक ठाउँमा रहनुहोस्, तपाईहरु एक ठाउँमा रहेर समृद्ध विकासकोमा एक ठाउँमा रहिदिनु। र हाम्रो गिरिजीले अलिकति बढी पेल्नुभयो। गिरिजीको त्यो पेलान चाहिँ मलाई नि के गर्ने के गर्ने जस्तो लाग्थ्यो। सबै साथी बराबर हुँदै भन्दा नि राजनीति गर्ने मान्छेले मात्रै यस्तो गरेको भन्ने कुराहरू गर्नुभयो उहाँले। राजनीति गर्ने मान्छेले यो देश बिगार्ने पनि देश बनाउने। क्रिस्चियनहरू, हिन्दूहरू, बौद्धिस्टहरू जसको जहाँ आफ्नो इच्छा छ त्यहाँ बस्ने पाउने अधिकार छ। त्यसमा चाहिँ त्यही कारणले लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेको जस्तो मलाई लाग्दछ। अधिकार भनेर हामीले लेखेका तपाईहरुलाई थाहै छ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा क्रिसमस डेको लागि सधैँ छुट्टी दिएको थियो नेपालमा, तर अहिले आएर तत्कालीन अवस्थामा सरकारले बन्देज गराएको छ। त्यो पनि लोकतन्त्र हुन्छ, त्यो पनि समाजवाद हुन्छ। त्यसैले यो सन्दर्भलाई हामीले कोट्याउनु पर्छ। हिन्दूको लागि घाट चाहिने, क्रिस्चियनलाई घाट चाहिँदैन। त्यो तुरुन्तै निर्णय गरेर दिनु होला। मैले कहाँ बोल्न पर्छ, म तपाईँलाई साथ दिन तयार छु। तपाईँले बोल्ने बेला आएको छ, दिनुपर्छ, सबैलाई अधिकार दिनुपर्छ। संस्कारमा विकास गर्न राजनीति पनि चाहिन्छ। यहाँ अहिलेसम्म राजनीति गर्ने साथीहरूको चरित्र के भएको छ भने आफू राजनीतिबाट धनी हुने, आफू चाहिँ धनी भएको देख्न चाहने, भएन भान्जा भान्जी बनाउने, छोराछोरी बनाउने, तर जनताले केही गर्न पर्दैन। जम्मा एक महिना राजनीति गरौँ, भोट मागौँ जम्मा एक महिना, त्यो बेलामा जनताले चाहे दिनुहुन्छ, नचाहे नदिनुहोस् भोट, मलाई जरुर छैन। अर्कोलाई पनि त्यही भनिदिनुपर्छ तपाईँहरूले, एक महिना राजनीति गर्नुपर्छ, मलाई पद चाहिहाल्यो, माग्नै पर्यो त्यो बेला। अहिले म माग्दिनँ तपाईँहरूसँग। अहिले मात्र के माग्छु, यहाँ ठाउँको समृद्धि, यो ठाउँको विकास, यो ठाउँका जनताले चाहिँ कहिले पनि भोको बस्न नपरेको क्षण चाहिँ देख्न नपरोस् भन्ने अभियानमा म अगाडि बढेको छु। मैले यहाँ आज कार्यक्रम गर्दै जाँदा तपाईँहरूको तत्कालीन अवस्थामा दर्ताको प्रक्रिया अगाडि बढेको छ। पदम दाइ सरले भन्नुभयो, दर्ताको सुलिकोट गाउँपालिकाको हाम्रो क्रिस्चियन समुदायको दर्ताको प्रक्रिया अगाडि बढेको छ भने अर्कोचोटि कार्यक्रम गर्दा यस्तै हल बनाएर कार्यक्रम गर्न पाउने यो दिनबाट तपाईँलाई शुभकामना मिलोस् भन्न पनि चाहन्छु। तपाईँहरूले यो पाउनुपर्छ अधिकार। मैले अहिले धर्म हिन्दू मान्छु होला, तर कुनै पनि जातलाई हामीले, कुनै पनि धर्मलाई हामीले छुट्याउनु हुन्न भन्ने मान्छे म। म सामाजिक मान्छे। तपाईँलाई चाहियो भने म घर बेचेर ल्याए पनि पैसा दिन्छु, पैसा दिँदै हिँडेको छु, तपाईँलाई त्यो पनि थाहा छ। यहीँ अघि यहाँ लेख्नु भएको जस्तो दाइले लेख्नु भएछ, धन्यवाद त भने, त्यो एक वर्ष पहिला दिएको पैसा। मैले त काम तपाईँहरू क्रिस्चियनहरूको पनि एउटा अभियान त सुरु होस् भनेर सुरु गरिदिएको मान्छे, सबै मैले गर्न सक्दिनँ, सुरु चाहिँ गर्छु म। तपाईँ जहिले पनि भन्नुहोला, जुनसुकै काममा पनि कसैले मलाई अर्डर गर्यो भने पनि सुरु गर्छु। म अध्यक्षज्यूलाई आग्रह गर्छु, तपाईँ प्रदेश सरकारमा गएर रुन नजानुहोस्, किनभने आजभन्दा 3 गते 5 बजेर 29 मिनट मसँग भिडियो रेकर्ड छ। 5 बजेर 29 मिनटमा प्रकाश दवाडीले पैसा बाँड्दै हिँड्यो, प्रदेश सांसदले पैसा बाँड्दै हिँड्यो भनेर गाउँपालिका यही गाउँ यही वार्डमा सुलिकोट गाउँपालिकाको माथरमा मैले 1,11,111 दिने घोषणा गरेको थिएँ। त्यो उहाँ गएर व्याकुल हुनुभएछ। मेरो आग्रह छ, दिन सक्नुहुन्छ तपाईँले दिनुहोस्, सक्नुहुन्न मलाई विरोध नगरिदिनु आग्रह गर्छु। म विकास गर्न आएको हो, तपाईँलाई मैले भोलि गएर हराउने रणनीतिमा आएको होइन राजनीति। मलाई यो 3 वर्ष खुला रूपमा सहयोग गर्नुहोस्, नसक्ने भए विरोध नगरिदिन आग्रह, मेरो विनम्र अनुरोध छ। मैले डेट पनि भिडियो रेकर्ड छ मसँग उहाँले बोलेको, मेरो नाम होइन प्रदेश स्तरको सांसदले किन पैसा बाँड्यो भनेर भनेको त मध्य प्रदेशमा त मै त छु, यो गाउँपालिकाको निर्वाचित भएको प्रदेश सरकारको प्रदेशमा भएको मान्छे त मै हो नि। त्यसैले मेरो विनम्र अनुरोध छ, म जे सक्छु भन्नुहोस्, बरु तपाईँले भनेको ठाउँमा पनि म सहयोग गर्छु। म त दिन आएको मान्छे हो, म केही लिन आएको मान्छे होइन, म तपाईँहरूसँग केही पनि लिन्न, मात्र त्यही भनी एक महिना भोट माग्छु, दिन मन लाग्यो दिनु होला, नदिए नदिए पनि हुन्छ। नेपाली काङ्ग्रेसले 4 तारा झन्डा छ तपाईँहरूलाई, एउटा झन्डा यही धर्म स्वतन्त्रता हो, बुझ्नु होला तपाईँले, विधान पढ्नु होला। धर्म स्वतन्त्रता भनेको 4वटा तारा मध्ये एउटा तारा चाहिँ धर्म स्वतन्त्रता हो, त्यही हो भनेको सबैको अधिकार बराबर होस् भनेर भनेको छ। किनभने गिरिजाले चाहिँ तपाईँको छुट्टी दिन मिल्ने, अहिले आएर सरकारले चाहिँ छुट्टी दिन मिल्ने हुन्छ, कानुन रहेछ त त्यो अधिकार त सबैलाई दिनु पर्यो नि। म बोल्दै जाँदा म अरू साथी यहाँ हिन्दू पनि हुनुहुन्छ, बौद्धिस्ट पनि, उहाँलाई त रिस उठ्या होला नि, त्यसले त क्रिस्चियन बालेमा बोल्यो भनेर। म बौद्ध हिन्दूमा जाँदा नि यही बोल्छु, सबैको अधिकार बराबर भन्छु मैले, कसैलाई छुट्याउनु हुन्न भन्छु। हामी राजनीति गर्ने न्युमा कसैलाई छुट्याउने कसैलाई लाखापाखा गर्ने हुन्छ, त्यो गर्न हुँदैन भन्ने मेरो चाहिँ धारणा छ, मलाई थाहा छ। हामीले गर्ने विकास, राजनीतिले गर्ने विकास, तर विनाश गर्ने फेरि राजनीतिले हो। कसरी विनाश गर्छ? झुटो बोलेर विनाश हुन्छ। र अहिले राज्यले कर चाहिँ तपाईँ हाम्रो चाहिँ करको कुराहरू आएको छ, कर चाहिँ हामीले कुखुरा बेचे पनि कर तिर्न पर्ने, तपाईँको देख्नु भएको छ रिसोर्ट र बालुवाटारको जग्गा चाहिँ हामी जस्ता मान्छेले खाँदा चाहिँ कर तिर्न नपर्ने, समात्न नपर्ने, यो पनि राज्य हुन्छ।
होला त्यहाँ कोही काङ्ग्रेसको मान्छे नै मिसिया होला, होला नेकपाका मान्छे हुन्छ, कसैलाई पनि छोड्न हुँदैन भन्ने चाहना मेरो, कसैलाई पनि छोड्न मिल्दैन। राज्य भनेको, कानुन भनेको सबैलाई बराबर हुनुपर्छ, तर जसले बदमास गर्छ उसलाई छोड्न हुँदैन भन्ने मान्छे। त्यसैले यो कुरा पनि तपाईँलाई जायज हुनुपर्छ जस्तो मलाई लाग्दछ। मैले जति कमाउँछु मेरो व्यापारबाट, बिजनेसबाट 10% छुट्याएर त्यही बाँडेको पैसा हो तपाईँलाई दिएको, अरू पैसा केही होइन। र हाम्रो गिरिजीले अलिकति बढी पेल्नुभयो, गिरिजीको त्यो पेलान चाहिँ मलाई नि के गर्ने के गर्ने जस्तो लागेको थियो। सबै साथी बराबर हुँदै भन्दा नि राजनीति गर्ने मान्छेले मात्रै यस्तो गरेको भन्ने कुराहरू गर्नुभयो उहाँले। राजनीति गर्ने मान्छेले यो देश बिगार्ने पनि देश बनाउने, त्यो चाहिँ बुझिदिनु हुन आग्रह गर्छु। त्यति भनी मैले सर्टकटमा बनाउने नि, छुट्टी दिने पनि त्यही राजनीति नेता, त्यही प्रधानमन्त्री पहिले, फेरि छुट्टी बिगार्ने पनि त्यही प्रधानमन्त्री छन्, यही देशका प्रधानमन्त्री त हो नि। तपाईँलाई छुट्टी चाहिँ हुँदैन दिन भन्ने पनि त्यही प्रधानमन्त्री। हेर्नुहोस् त, बिगारेर राम्रो बनाउने उनीहरू नै, बिगार्ने उनीहरू नै। त्यसैले यो कुरालाई पनि तपाईँहरूले मध्यनजर राखिदिनु हुन आग्रह गरेँ। तपाईँ उहाँदेखि आउनु भएको छ, मैले भर्खर चिने उहाँलाई। मलाई यहाँ तपाईँहरूलाई धेरै पेलना आएको थियो, मन्त्री ल्याउँछु, ठुलो सांसद ल्याउँछु भनेर पेलना आएको थियो। त्यो नपेल्दा नपेल्दा मलाई पदमजी लगायतका यो सुलिकोट गाउँपालिकाका कमिटीले, क्रिस्चियन साथीहरूले चाहिँ मलाई सम्मान दिएर बोलाउनु भयो। र तपाईँले जहिले बोलाउनुहुन्छ र जहिले दुःख पर्छ, दुःख पर्दा सम्झिनु, सुखमा नसम्झिँदा हुन्छ मलाई। म सुखमा नरमाउने मान्छे, दुःखमा रमाउने मान्छे। त्यसैले तपाईँहरूसँगै सधैँ रहने र यस क्रिसमस डेमा हामी काठमाडौँ बसेर मनाउँदा र गाउँमै आएर मनाउन पाउँदा र मलाई आउने वातावरण सिर्जना गर्ने सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। जय मसीह, जय नेपाल।